Hello friend, welcome to my channel. आज हामीले कम्पनी एक्ट 2063 को सेक्सन 23 र सेक्सन 24 है त, एकदम इम्पोर्टेन्ट छ। यो के रहेछ त भन्दाखेरि प्रोस्पेक्टसको बारेमा छ, हामीले चर्चा गरौँ है त। Section 23, section 24 of Company Act 2063। अब सेक्सन 23 मा के भन्छ त भन्दाखेरि सेक्सन 23 मा चाहिँ पब्लिकेसन अफ प्रोस्पेक्टस भन्छ। सेक्सन 23 ले के भन्छ त भन्दाखेरि प्रोस्पेक्टस पब्लिकेसन गर्ने, कसरी गर्ने प्रोसेस चाहिँ बताउँछ। भनेपछि सुरुमा त पब्लिकेसनमा जानभन्दा अगाडि त हामीले प्रोस्पेक्टस भनेको के हो जान्नु पर्यो हैन, प्रोस्पेक्टस भनेको के हो जान्नु पर्यो। एकचोटि हामी यसो स्लाइड गरेर तल जाउँ। अब यहाँ छ मिनिङ छ, प्रोस्पेक्टस भनेको के हो भन्दाखेरि it is a formal document हो। It is a formal document issued by company हैन, that is planning to raise capital हैन, usually by offering shares bond to public. हामीले आइपिओ भन्ने सुन्छौँ नि बजारमा, त्यही नै कुरा हो यो। भनेको प्रोस्पेक्टस भनेको के रहेछ भन्दाखेरि प्रोस्पेक्टस चाहिँ आइपिओ भन्दा पहिला चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि जारी गर्नु पर्दो रहेछ हो। आइपिओ जारी गर्नुभन्दा पहिला प्रोस्पेक्टस जारी गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ गर्यो। भनेको prospectus is a formal document issued by a company that is planning to raise capital, usually by offering share, IPO or bonds to public. It provides detailed information हैन about the company, including its financial situations कस्तो छ, बिजनेस प्लान के के छ, रिस्क के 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 छ, other important details to help the investor make informed decision हो। सिम्पल कुरा छ। एक्जाम्पलको थ्रु हेरौँ हामीले। If a company wants to sell share to the public हैन for the first time IPO, यही लेख्यो initial public offering or IPO, it will issue a prospectus that explain, के के एक्सप्लेन गर्दो रहेछ त्यो प्रोस्पेक्टसमा इन्भेस्टरलाई एट्र्याक्ट गर्नको लागि हैन, सेल गर्नको लागि आफ्नो सेयर हैन बजारमा इन्भेस्ट गर्नको लागि, क्यापिटल रेज गर्नको लागि के के डिटेल्स के के एक्सप्लेन गर्दो रहेछ प्रोस्पेक्टसमा भन्दाखेरि यो यहाँ चारवटा कुरा मात्र छ, अन्य कुराहरू पनि गर्छ है त। के गर्दो रहेछ भन्दाखेरि कम्पनीको बिजनेस एक्टिभिटी के हो हैन, how much the money will be, how the money raised will be used हो, मनी रेज गरेको पैसा कसरी युटिलाइज हुन्छ, रिस्क इन्भल्भ इन इन्भेस्टिङ कस्तो कस्तो रिस्क फ्याक्टरहरू छ, फाइनेन्सियल स्टेटमेन्ट फोरकास्टहरूको बारेमा, प्लानिङहरूको बारेमा चाहिँ प्रोस्पेक्टसमा इन्क्लुड हुँदो रहेछ। It is essentially a selling document that helps potential investors भनेको अब आइपिओ हैन किन्ने भनौँ न इन्भेस्टर्सहरू, पोटेन्सियल इन्भेस्टर्सहरू understand what they are investing in भन्ने कुरा सिम्पल कुरा छ। यो तपाईँहरूले रिड आउट गर्न सक्नुहुन्छ। अब हामी जाउँ सेक्सन 23 तर्फ। सेक्सन 23 मा के भन्छ भन्दाखेरि पब्लिकेसन अफ प्रोस्पेक्टस, प्रोस्पेक्टस कसरी पब्लिक गर्ने भन्ने कुरा छ, पब्लिस गर्ने भन्ने कुरा छ सेक्सन 23 मा। सेक्सन याद गरेको राम्रो। अब के भन्छ त भन्दाखेरि a public company shall publish its prospectus prior to issuing its securities publicly भन्ने कुरा छ। भनेको पब्लिक कम्पनीले, public company must publish its prospectus before issuing securities to public हो। यो कुरा अघि नै पनि डिस्कस गरियो। The process for publication involves the following steps. पब्लिकेसनको steps के के हो त भन्दाखेरि सुरुमा चाहिँ हामीले प्रोस्पेक्टस चाहिँ पब्लिस गर्नुभन्दा अगाडि के गर्नु पर्यो त भन्दाखेरि सेबनलाई एप्लिकेसन दिनु पर्यो। Application to SEBON, Security Board of Nepal भनेको the company submits its prospectus to Security Board of Nepal for review हो। सेबनले प्रोस्पेक्टस रिभ्यू गर्छ हैन, एप्लिकेसन दिनु पर्यो कम्पनीले सुरुमा। सेकेन्डमा के छ भन्दाखेरि सेबनको एप्रुभल आउँछ। The prospectus must receive the approval from the SEBON. यदि सेबनले रिजेक्ट गर्यो भने चाहिँ त्यो प्रोस्पेक्टस तपाईँले पब्लिकली इस्यु गरेर पाउनु भएन सेक्युरिटिज हैन। भनेपछि पहिला सुरु के रहेछ भन्दाखेरि सेबनलाई एप्लिकेसन दिनु पर्यो हो। Company should submit prospectus to SEBON for review. सेबनको approval आउनु पर्यो। Prospectus must receive the approval from the SEBON. त्यसपछि एप्रुभल आइसकेपछि application to OCR, sorry OCR company registrar office हैन, कम्पनी रजिस्ट्रार अफिसलाई। After SEBON approval the company applies to office of company registrar OCR for registration of the prospectus. भनेपछि ओसिआरमा गएर पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि रजिस्ट्रेसन गर्नु पऱ्यो प्रोस्पेक्टसको। त्यसपछि ओसिआरमा रजिस्ट्रेसन पनि भयो प्रोस्पेक्टस होइन, the prospectus is registered with OCR। बल्ल के हो त भन्दाखेरि पब्लिकेसन अफ प्रोस्पेक्टस बल्ल हुन्छ। Once registered in OCR the prospectus can be published for public access। भनेपछि जब ओसिआरमा र सेभेनमा एप्रुभल, सेभेनले एप्रुभल दिन्छ र एप्लिकेसन पठाइदिन्छ फर the purpose of के हो त भन्दाखेरि रजिस्ट्रेसन, बल्ल चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि फुकुवा भयो कि prospectus can be issued publicly होइन। पाँचवटा कुरा के के रहेछ भन्दाखेरि एप्लिकेसन टु सेभेन, सेभेनको एप्रुभल आउनु पऱ्यो होइन, अनि एप्लिकेसन टु ओसिआर होइन, आफ्टर सेभेनको approval the company applies to OCR for registration of the prospectus। त्यसपछि the prospectus is registered with OCR। त्यसपछि चाहिँ once registered the prospectus can be published in public access भनेर चाहिँ हाम्रो सेक्सन 23ले यो पाँचवटा स्टेपको कुरा गर्छ है त। के के भयो भन्दाखेरि सुरुमा एप्लिकेसन टु सेभेन होइन विथ प्रोस्पेक्टस, त्यसपछि दोस्रोमा सेभेनको एप्रुभल, तेस्रोमा apply to OCR for registration, फोर्थमा ओसिआरबाट registration भयो, रजिस्टर्ड भयो प्रोस्पेक्टस, र फिफ्थमा पब्लिस टु पब्लिक होइन, पब्लिस प्रोस्पेक्टस टु पब्लिक है। एकचोटि यो तपाईँहरूले सर हेर्न सक्नुहुन्छ, इजी छ। सेक्सन 23 हाम्रो कम्प्लिट भयो। अब जाउँ सेक्सन 24। के भन्छ त सेक्सन 24 भन्दाखेरि liability for matters content in prospectus। अब प्रोस्पेक्टसमा मैले यहाँ चारवटा कुरा त गरेँ, तर यहाँ विभिन्न कुराहरू डिटेलमा हुन्छ। यो चारवटा कुरा त भइहाल्यो बेसिक कुरा, यसमध्ये पनि थुप्रै कुराहरू प्रोस्पेक्टसमा इन्क्लुड हुन्छन्। त्यो इन्क्लुड गरेका म्याटर्स कन्टेन्टहरूमा चाहिँ कसको लायबिलिटी हुन्छ त भन्दाखेरि अब यहाँ हेरौँ के हो त भन्दाखेरि obligation of the company. The company is responsible for adhering to the content of the prospectus। के भन्यो त भन्दाखेरि it shall be the duty and obligation of the company to abide होइन by the matters content in the prospectus published under section 23 भनेर हामीलाई भन्छ। के रहेछ त भन्दाखेरि कम्पनीले प्रोस्पेक्टस अनुसार प्रोस्पेक्टस चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अभोइड गर्नु पर्यो, एबाइड गर्नु पर्यो, फलो गर्नु पर्यो, एडहायर गर्नु पर्यो भन्छ होइन। It's the duty and obligation of the company to follow, to abide, to adhere, जे भने पनि सेम हो होइन, by the matters content in the prospectus that is been published under section 23 भन्छ है त। त्यसपछि दोस्रोमा के भन्छ, डाइरेक्टर्स लाइबिलिटी, डाइरेक्टर्सको लाइबिलिटी रहेछ। के रहेछ त भन्दाखेरि डाइरेक्टरको लाइबिलिटीमा चाहिँ अब त्यो प्रोस्पेक्टसमा जो जो डाइरेक्टरले साइन गरेको छ नि they are liable होइन, भनेको the director who have signed the prospectus होइन shall be liable for the matter mention in that prospectus भन्छ। के रहेछ भन्दाखेरि director who sign the prospectus are liable for its content, director liable हुन्छ जो जसले साइन गरेको छ होइन। त्यसपछि if prospectus contains false statement, कुनै पनि फल्स स्टेटमेन्टहरू छ भने मेड मालिकुलियसली अर डेलिबरेटली होइन, जानी जानी मिस्टेक गरेको छ, जानी जानी फल्स इन्फर्मेसन प्रोभाइड गरेको छ प्रोस्पेक्टसमा, and a person suffers, person suffers भनेको जसले त्यो प्रोस्पेक्टसलाई फेथ गरेको थियो, विश्वास गरेको थियो कि उसले त्यो कम्पनीमा इन्भेस्ट गरेर good return, good amount of return generate गर्छ भन्ने पर्सन के भयो त भन्दाखेरि he suffers loss होइन due to reliance on it, भनेको reliance on prospectus. Then those director are personally liable to compensate for the loss. कुरो सिम्पल छ, बुझ्नुभयो। भनेको के रहेछ भन्दाखेरि if any published prospectus होइन content any false statement made maliciously, deliberately, जानी जानी होइन, and any person sustains any type of loss or damage by the reason of subscription of the securities on faith of the prospectus, the director who have signed that prospectus shall be personally liable to pay the compensation for the actual loss or damage sustained by that person है। सिम्पल कुरा छ।
यो कुरा पनि भयो, हाम्रो डिरेक्टरको कुरा पनि भयो। अब आयो एक्सेप्सन। अब को को डाइरेक्टरहरू लायबल हुँदैन त भन्ने कुरा चाहिँ एक्सेप्सनले भन्छ। तिनवटा पोइन्ट छ, एकदमै important. Director will not be liable for compensation if they can prove one of the following, होइन, if they can prove one of the following भनेको के के रहेछ भन्दाखेरि the director who resigned before the decision, होइन, to publish the prospectus was made. जो डिरेक्टर, होइन, ऊ रिजाइन भइसक्यो अगाडि नै, के को अगाडि भन्दाखेरि प्रोस्पेक्टस पब्लिस गर्नुभन्दा अगाडि नै त्यो डिरेक्टर रिजाइन भयो, एउटा पोइन्ट। भनेको the director who resign before the decision made by the company to publish the prospectus हो, फर्स्ट कुरा भयो। सेकेन्ड कुरा, they inform the public about the false statement before the sale or allotment of the security, होइन। र त्यो डिरेक्टर जसले आफू अवेर भएर चाहिँ के गर्यो त भन्दाखेरि बिफोर इस्युइङ the securities अथवा before making allotment of the security उसले पब्लिक नोटिस के गर्यो त भन्दाखेरि यो प्रोस्पेक्टसमा चाहिँ केही फल्स स्टेटमेन्टहरू छ, केही म्याटर्सहरू छ जो कि के छ त भन्दाखेरि फल्स छ, होइन, केही सच्याउनु पर्ने छ भन्ने कुरा चाहिँ पब्लिकली नोटिफाइड गर्छ भने त्यस्तो डिरेक्टर पनि लायबल हुँदैन भन्छ। बुझ्नुभयो? सेकेन्डमा के भन्यो भन्दाखेरि director who on becoming the aware, होइन, of any false statement, false matter, false content in the prospectus publishes a notice of that matter to information of the general public prior to sale or allotment of the shares or securities. यो कुरा भयो सेकेन्डको। थर्डमा के भन्छ भन्दाखेरि they can demonstrate that they were unaware of the false statement in the prospectus. त्यस्तो डिरेक्टर जो फल्स स्टेटमेन्ट छ भन्ने नै थाहा भएन गरे, थाहा नै भएन गरे, उसले पल्टाउँदै पल्टाएन गरे, त्यस्तो व्यक्ति पनि के रहेछ, त्यस्तो डिरेक्टर पनि लायबल हुन्न भन्छ। भनेको डिरेक्टर who proves भने नि त यहाँ सुरुमा प्रुभ गर्नु पर्यो, होइन, who proves that he did not know that prospectus contained any false matters or false statement भनेर चाहिँ हामीलाई यसरी सेक्सन 24 ले भनेको छ। तपाईँलाई प्रोस्पेक्टसको बारेमा सोधिहाल्यो भने सेक्सन 23, सेक्सन 24 र यो म्याटर एक्सेप्सनको म्याटर एकदम इम्पोर्टेन्ट छ, यो छुटाउनै हुँदैन है त। हामीले के के हेऱ्यौँ भन्ने सेक्सन 23, सेक्सन 24, होइन। अब if you can note down it, होइन, नोट गर्न सक्नुहुन्छ। एकदम छोटो मिठो सेक्सन छ, सेक्सन 23, सेक्सन 24 एकदम इम्पोर्टेन्ट छ। आजलाई यति। Thank you so much, have a good day.